गुराँस र सेविका चाहिँ मलाई छोडेर ठिकै छ, जाऊ जाऊ तिमीहरू। मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुभएको थियो, बुढाको घर कहाँ हो, तपाईँ जानुहुन्न, कुन किन्छ मलाई साथीहरू कमेन्ट गर्नु है। लाउनु चाहिँ थुप्रै लायो। छ्या। हेलो साथीहरू, नमस्ते, छोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। सो आजको भिडियो चाहिँ के हो भनेर हजुरले थाहा पाइसक्नुभयो होला। मलाई चाहिँ सन्चो छैन, रुघा पनि लागिरहेछ, यस्तो गाह्रो भइरहेछ। अस्ति भर्खर टन्सिल ठिक भएको, फेरि हिजो अस्तिदेखि रुगा लागेर खोकी लागेर यस्तो भएको छ, यस्तो झ्याउ भएको छ। अनि यता मेरो छोरो, हेलो
हेलो, नमस्ते।
नमस्ते जोडले के हो के अनि
झोले ज्योजलपा भन्नु जानु।
के छ अनि
ठिकै छ।
के हो ठिकै छ भने यो क्या है?
सिस्नो छुने ए टचहरू पाक्ने पनि रहेछ कि म त यस्तो डन्ठा डन्ठा मात्र होला भने यति छोयो भने मात्र पनि पोल्छ।
सिस्नो ल टच गर्दा। पहिला यो छुँदाखेरि के भन्थ्यो, एकचोटि मेरो छोरालाई सिस्नोले पोल्दैछ कि, अनि त्यसपछि के भन्यो अरे,
भातमा खै
मलाई घाँसले टोक्यो, मलाई घाँसले टोक्यो। सो गाइज, अनि अहिले हामी कहाँ हिँड्दै हो छोरा?
सपिङ गर्न
थाहा छैन आफैलाई। अनि दाँत भएन, दाँत भएन,
यहाँ छ, यहाँ बिचको मिलेन
ब्रस लाएन।
ल।
स्कुल हिँड्दाखेरि मात्रै हो ब्रस लाउने भन्ने कुरा। हिजो शनिबार भइहाल्यो, आज सन्डे, लास्ट सन्डे भइहाल्यो, बिदा हुन्छ नि त, अनि त्यही भएर ब्रस छैन। सो गाइज, अनि के को म चाहिँ छोरोलाई किन लिएर हिँड्दैछु भने यसो अलिअलि सपिङ गरिदिउँ छोरोलाई भनेर। स्पेसल आउँदैछ नि त दिन होइन, हामी खुसी भएको दिन, संसारै उज्यालो भएको दिन।
खुसी कि दुखी?
ए तँ आउँदाखेरि हामीलाई खुसी हुन्छ कि दुखी भयो होला भन् त?
खुसी खुसी खुसी।
त्यस्तो के भन्नु लागेको थियो, के भनेर बिर्साइदिएँ। यस्तै गर्छ अनि मलाई रिस उठ्छ लिएर हिँड्नुलाई नै। सो मेरो छोरोको चाहिँ अब भोलि फेरि स्कुल लागिहाल्छ नि त।
सपिङ गरेको लुगा लाउँछु है म बर्थडेको दिन स्कुलमा।
अँ त हो,
आएर रेडी पनि हुनु पर्दैन,
किन चाहिँ रेडी हुनु पऱ्यो र?
हिँड्दै आएर
अचम्म छ। मेरो छोरोको चाहिँ बर्थडे आउँदैछ नि त साथीहरू, बर्थडे। तर योचोटि बर्थडे चाहिँ नगरिदिने, यसो बर्थडेको दिन नयाँ लुगा चाहिँ लगाइदिनु पऱ्यो भनेर बाबासँग सल्लाह गरेर अनि जाँदैछौँ। आज छोरोको स्कुल छुट्टी, अनि त्यही भएर यसो हेर्दै गर्नु होला। सन्चो नभई नभए पनि हिँडिरहेको छु यसको लागि भनेर।
भयो।
गर्मी सुरु भएछ हौ काठमाडौँतिर पनि, कस्तो गर्मी भएको छ, ओ my God. अनि त्यही हो, अरू केही भन्नु छ?
छैन।
केही गुनासो छैन नि यसपालि बर्थडे नगर्ने भनेर?
छ।
पोहोर के शर्तमा गरेको थियो, अब त ठुलो पनि भइसक्यो, लाज पनि हुन्छ है।
छैन।
सो ल हेर्दै गर्नु होला। त्यही हो साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै यहाँ गणेश मन्दिर, यता गणेश मन्दिर आइपुगिसक्यौँ। अनि त्यसपछि लोकेसन चाहिँ हामीले हेरेको चाहिँ भिडियोको चाहिँ यता हो, हामी चाहिँ अब पारी तर्छौँ। ओके, टाढा आउँ, ठ्याक्कै यो भित्र हो। अब हेरौँ छ छैन हामी देखाएको चाहिँ। सो हेर्दै गर्नु होला। अनि मेरो छोरोले चाहिँ कुन लिन्छ त्यो पनि देखाउने छु, कति सपिङ गर्छौँ त्यो पनि देखाउँछु है। साथीहरू, मेरो छोरोलाई कपडा चेन्ज गर्न लाग्यो, ट्राई गर्न लाग्यो, यति 1 घन्टा 10 घन्टा लगाउँछ कि। खै कस्तो भएको, खै अलिक पर जाउँ न। कस्तो त्यो सुरुवाल अलिक मजाले नमिलाएको हो कि
सुरुवाल हो कि पाइन थाहा भएन, चेन पनि छ।
कस्तो बाङ्गो देख्छु त। खोइ अलि यताउता मिलाएर नलाएको हो कि? ए अलि बाङ्गो लागेको हो।
यो अलि तल लाउनु पर्ने होला हौ, यो उयो त बाङ्गो भयो। यत्रो भइसक्यो कपडा लाउने।
भएन।
भएन यो?
ए होइन, भएन भने यो।
अर्को ट्राई गर्ने एकचोटि फेरि। मोटो भएर हो कि के भएर हो पनि म त कपडा
फोटो खिच्छ होइन।
चेन्ज गर्दा गर्दा।
किन्ने मात्रै हो कि ट्राई पनि गर्ने?
ट्राई मात्रै गर्ने हो कि किन्ने पनि हो भने? खोइ कुन कुन किन्छ मलाई साथीहरू कमेन्ट गर्नु है। लाउनु चाहिँ थुप्रै लायो। कहाँ छ? ए ल भइहाल्छ नि त्यो त। नमस्कार। भयो नि, हुन्छ नि,
भयो भयो, हुन्छ,
ठिक छ नि, घर गएर गनगन गर्नु पाउँदैन नि।
ठिक छ। पाउँदैन पाउँदैन,
भयो नि।
भयो।
ल हामीले चाहिँ यहाँनिर दुई सेट लियौँ, तर भनेको जस्तो कलर चाहिँ कुनै पनि भएन। ब्ल्याक खोजेर आएको, ब्ल्याक चाहिँ कुनै पनि भएन मेरो बाबुलाई। यो लियो अनि यो। ल अब हामी छैन राम्रो
साँच्चीकै हरियो राम्रो छ, किसे त राम्रो छ।
छिटो है, दुइटै फेरि व्हाइट व्हाइट हुन्छ नि त, यो पनि व्हाइट लिएको छ अनि।
ग्रिन ग्रिन हुन्छ। तर यो कहिले लाउने, यो कहिले लाउने
ओके यो अहिले लाएर हिँड न।
भन्न। ए यो चाहिँ स्कुलमा, यो चाहिँ बाहिर।
ए फोहोर बनाउनुला होला।
यो स्कुलमा, यो बाहिर होइन, अनि बाहिर भन्नाले अर्कै ठाउँ।
बाँदर हो कि मकै खाएको। ए कस्तो राम्रो फर्सीको मुन्टा यहाँ हेर्नु न, तर कति महँगो क्या, 100 रुपियाँ मुठा अरे, दुई मुठा लिएको। हामी चाहिँ अहिले रुमतिर फर्किँदैछौँ। यहाँ हेर्नु न फर्सीको मुन्टा यस्तो दामी गरेर पकाएर खाने हो कि रुगा लागेर मर्नु लागेछ। यता मेरो छोरो खै खै ल त फेरि
अब फेरि यहाँ थियो, अब फेरि माथि गएर
छ्या यस्तो नि हो, यस्तो त छ अनि
रियाक्सन
रियाक्सन गाह्रो छ यस्तो सपिङ गर्दै।
मम्मीले सपिङ
मेरो पैसा सिद्ध्याइदियो छोरोले,
अब अझ बाँकी नै छ।
बाँकी त अब सक्यो, यति नै हो, छैन।
भोलि दिन कटेपछि पर्सिको दिन अझै बाँकी नै छ।
हो हो हेर्दै गरौँला, यति हो अब त सक्यो। त्यो पनि यसो मन्दिरहरू जानुपर्छ भनेर मात्रै हो, यसो बर्थडेको दिन नयाँ लुगा लगाइदिएर लगौँ भनेर हो।
यति धोका,
धोका नहीं है ये चलन है, चलन।
दिल में धोका त्रिशूल हाने जस्तो।
दिल में पत्थर रख के मुझे बात कर रहा है तुम, इतना पैसा खर्च किया है तो चुपचाप हिँड।
नहीं बैठना चाहिए।
पिटाइ पिटाइ, ए टाउको मात्रै पो देखिरहेको रहेछ। पिटाइ खाना चाहिए, पिटाइ।
हो बोलाएर रहेछ।
आओस् न, के आएछ अरे साथीहरू, हेर्नु न चिजवाला आएछ अरे। आओस्, केही हुँदैन, केही फरक पर्नेवाला छैन। अघि मैले किनेर ल्याएको फर्सीको मुन्टा चाहिँ यस्तो भएको छ, आलु लगाएर पकाइदिएको, टक्क लाएर आलु लगाएर पकायो भने चाहिँ लतक्क हुन्छ अनि कस्तो मिठो लाग्छ क्या। तपाईँहरूलाई मिठो लाग्छ लाग्दैन आलु लगाएर पकाएको? मलाई चाहिँ मनपर्छ है। अब हामी खाना खान्छौँ। यस्तो भयो फर्सीको मुन्टा लतक्क पारेर, मलाई चाहिँ फेरि लतक्क पारेर पकाएको मनपर्छ। साथीहरू अब चाहिँ हामी खाना खाने, तरकारी पाकिसक्यो। अनि त्यसपछि आजको भिडियो चाहिँ यस्तै भयो, बाबुसँग गयो, सपिङ गऱ्यो, आयो। अनि अब भोलिदेखि भ्याउँदैन नि त, स्कुल जान्छ। तर भोलिदेखि भन्दा पनि म यो भिडियो भोलि बिहान हाल्छु, आजदेखि स्कुल जान्छ भन्दा। सो त्यही हो। अनि एक दुई दिन चाहिँ म एक्लै हुनेवाला छु रुममा सुत्या सुतै, ठिकै छ, केही छैन, किनभने गुराँस र सेविका चाहिँ जाँदैछ मलाई छोडेर। ठिकै छ, जाऊ जाऊ तिमीहरू राम्रोसँग जाऊ, शुभ यात्रा होइन, राम्रोसँग रमाइलो गरेर आउनु। सानो चाहिँ त्यसै त्यसै गाउँ पनि जान्छ होला सायद। सरी है एकछिन।
यस्तो गाह्रो बनाएको छ यो रुगाले। अनि त्यसपछि मलाई ला कसले पो हो नामै हेर्न बिर्सेँ कि, जसले भए पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुभएको थियो, हजुरको बुढाको घर कहाँ हो, तपाईँ जानुहुन्न भनेर। मेरो बुढाको घर चाहिँ उदयपुर नै हो, ताप्ली गाउँपालिका पर्छ, माथि ओख्ले धारापानी घर। अनि म जान्छु, किन नजानु। अस्ति नै म कहिले गएको थिएँ भने जस एक वर्ष भयो होला। पुरानो भिडियोहरू हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। अनि प्रायः त्यति गइँदैन, माइत घरभन्दा अलि माथि छ। अनि तर कटारीको घरमा चाहिँ म कटारी गएको बेलामा जहिले गएको हुन्छु। सो त्यही हो, दसैँ तिहारमा गइन्छ माथिको आफ्नो मूल घर चाहिँ। अनि कटारीमै भेट हुन्छ मम्मी बुवाहरूसँग। अस्ति भर्खरै पनि म कटारी गएको भिडियो हेर्नु, म सासु मम्मीलाई भेटेको भिडियो हालेको छु मैले कटारीमा। तर सासु मम्मीलाई देखाइनँ क्यारे, जेठानी दिदीसँग भेटेको अनि घरतिर जाँदै गरेको। सो त्यही हो साथीहरू, म घर जान्छु, किन नजानु। मेरो घर चाहिँ माथि पहाड हो, ओख्ले धारापानी ताप्ली गाउँपालिका पर्छ। अनि अब के भन्नु, मेरो छोरोको चाहिँ 30 गते बर्थडे। यसपालि चाहिँ त्यस्तो ठुलो बर्थडे नगर्ने साथीहरू, भोरै गरेको। अनि यसो घरमै सानोतिनो एउटा केक ल्याएर काटिदिने, बच्चाहरूलाई केक खानु पाएपछि यसै पनि खुसी भइहाल्छ होइन। अनि सपिङ चाहिँ गरियो, कतै नगए पनि बर्थडे नगरे पनि होइन, बच्चाहरूलाई नयाँ लुगा भनेपछि यसै खुसी हुन्छ। अनि त्यही भएर दुई जोर दुई जोर, एक जोर होइन फेरि दुई दुई जोर एकैचोटि सपिङ गरेको छ। सो आजलाई चाहिँ यति नै। अनि गुराँस र सेविका चाहिँ जाँदैछ, शुभयात्रा, राम्रोसँग जाऊ, राम्रोसँग गएर आऊ होइन। अरू के भन्नु, अब यति नै। नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। मेरो अवस्था चाहिँ अहिलेको यस्तै छ, भोलिको के हुने थाहा छैन, हेर्दै गर्नुहोला। फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। हस् त, बाई बाई।